एउटा घरमा क्या बाउले छोरालाई भनेछ, तँ हेर मेरो कुरा एक कानले सुनेर अर्को कानबाट उडाउँछस् त भनेछ। अनि छोराले भनेछ, बुबा स्टोरेज फुल भएको छ क्या। अनि बाउले सोचेछ, ओहो स्टोरेज फुल भयो त निकै ठुलो रोग लाग्यो क्या हो भनेर डक्टरमा लगेछ। अनि डक्टरले यसो जाँची हेरी भनेछ, तिमीले आराम गर्नुपर्छ, तिमीलाई रेस्ट चाहिन्छ। त्यो छोरोले भनेछ, डाक्टर साहेब कति जिबीको कि अनलिमिटेड? फेरि त्यो दुईजना मित्रको कुरा आयो, पुन्टे र पप्पु। पुन्टेले पप्पुलाई भनेछ, साथी म मेरो गर्लफ्रेन्डलाई उसको बर्थडेमा के गिफ्ट दिउँ? अनि पप्पुले भनेछ, ए डायमन्ड रिङ किनेर दे। अनि पप्पुले भनेछ, होइन त्यो होइन, कुनै एउटा यस्तो कुरो भन् कि जुन चिज उसले कहिले पनि लगाएको छैन। अनि पुन्टेले भन्छ, त्यसो भए तेरो गर्लफ्रेन्डलाई लोग्ने मान्छेले लाउने अन्डरवेयर दे। एउटा छोटो सायरी पनि सुनौ है। हे ईश्वर तिमीले यो संसार बनायौ, हे ईश्वर तिमीले यो संसार बनायौ, यो संसारभित्र एउटा राम्रो नेपाल बनायौ, तर हे ईश्वर एउटा राम्रो नेता बनाउन चाहिँ किन तिमीले टाउको कन्यायौ? एउटा कन्जुस मान्छे क्या मर्ने अवस्थामा थियो, एकदम अन्तिम अवस्थाको सास लिँदै थियो। त्यतिखेर उसले, ए बुढी त कहाँ छस् है भनेछ। बुढी छेउमै थियो, म यहीँ छु त भनेछ। अनि त्यो कन्जुसले फेरि नानीहरू कहाँ छ भनेछ। अनि नानीहरू पनि त्यो वरिपरि, हामी यहीँ छौँ बाबा भनेछ, सबैले झ्याउँ कराएर। अनि त्यो कन्जुस मान्छेले च्याठेर कराउँदै भन्छ कि तिमीहरू सबै यहाँ पोको परेर बसेर त्यो पल्लो कोठामा फ्यान चलिरहेको छ, गएर बन्द गर। मर्ने बेलामा नि लोभ त्यस्तो हुन्छ मान्छेको। एउटा घरमा बुढा र बुढी क्या, अनि बुढीले बुढालाई भनेछ, बुढा अब म तिमीलाई डिभोर्स दिन्छु। अनि बुढाले भनेछ, किन, के भएर बुढी, मैले के गरिनँ र तिम्रो लागि भनेछ। अनि बुढीले भनेछ, हो त्यही केही पनि नगरेकोले म डिभोर्स दिँदैछु। एउटा घरमा क्या बाउले छोरालाई भनेछ, हाम्रो पालामा 5 किलोमिटर हिँडेर स्कुल जान्थ्यौँ। अनि छोरोले भन्दो रहेछ, त्यसैले त अहिले तपाईँ गुगल म्याप बिना हराउनुहुन्छ त। दुई मित्र पुन्टे र पप्पु। पुन्टेले पप्पुलाई भनेछ, साथी मैले मेरो गर्लफ्रेन्डलाई उसको बर्थडेमा मेरै बहिनीको डायमन्ड रिङ चोरेर गिफ्ट दिएको थिएँ। अनि पप्पुले एक झापट पुन्टेलाई हानेर, साले हरामी चोर, यस्तो महँगीमा किनेर मैले तेरो बहिनीलाई दिएको थिएँ। अनि पुन्टे भन्छ, मलाई यस साले मलाई किन झापट हिर्काउँछस् है, त्यो डायमन्ड रिङ तेरै घरमा फर्केको छ त। एउटा घरमा बाउ छोरा, बाउले छोरालाई भनेछ, छोरा नानी अब त बिहे गर, मलाई तेरो बिहेमा छम छम्ती नाच्न मन छ भनेर बाउले भनेछ। अनि छोराले भनेछ, बुबा मलाई रुन मन छ, के मैले कहिले भनेको छु तपाईँ मर्नुस् भनेर? एउटा घरमा आमा छोरा, छोराको बिहे गर्ने बेला भएछ। छोराको लागि केटी माग्न गएछ आमा छोरा। आमा चाहिँले भनेछ केटीको पक्षको मान्छेलाई, हेर्नुहोस् मेरो सहरमा 7 तले घर छ, छोराको आफ्नो ठुलो व्यापार छ, अब मेरो छोरासँग तपाईँको छोरी बिहे गरिदिनु पाए हामी सम्धि सम्धिनीको नाता बाँध्ने अवसर पाउँथ्यौँ भन्ने त्यो महिला हिजो अस्ति त बुरुक बुरुक उफ्रिँदै चिच्याउँदै कराई हिँडेको सुकुम्बासी आन्दोलनमा देखेँ।
कति हाँस्नु के?
मेरो मोटरसाइकल क्या, मेरो बाइक यति पुरानो छ कि, यति पुरानो छ कि, हुन त अरूको पनि पुरानै रहेछ। अरूको मोटरसाइकलमा त्यो नम्बर प्लेटमा बा 1 लेखेको रहेछ, तर मेरो मोटरसाइकलमा त हजुर बा 1 लेख्छ।
कति हाँस्नु के?
हिजो एउटा केटाले भन्दै थियो कि म त उसैको लागि मर्छु, तर आजकलको केटाहरू त्यो एउटीको लागि बिख खाएर अस्पताल पुग्छ, अनि अस्पतालमा पुगेपछि नर्ससँग लभ परेर ठिक भएर घर फर्किन्छ। दुईजना मित्र क्या एक आपसमा अनलाइनमा च्याटिङ गर्दै रहेछ क्या। एउटाले अर्कोलाई भन्दछ, साथी मेरो त पेट बढेर यत्रो बडा भएको छ, यो पेट घटाउने उपाय के होला साथी बताइदेन भनेछ। अनि दोस्रो साथीले भनेछ, अरू केही पनि गर्नु पर्दैन, तपाईँ फोटो खिच्दाखेरि छातीभन्दा माथि मात्रै खिचेर फेसबुकमा अपलोड गर्ने गर्नु। यो मान्छेको बच्चा जन्मिएपछि नाम राख्दाखेरि क्या त्यो महाभारत रामायणका शास्त्रका पात्रहरूको नाम राख्ने गर्छ नि, तर त्यो पात्रहरूको नाम राख्नुभन्दा अगाडि ती पात्रहरू कस्ता थिए, ती पात्रहरूको आचरण कस्ता थिए, ती कुराहरू सिकाइदेऊ क्या, बच्चाहरूलाई सिकाइदेऊ। हिजो मात्रै त्यहाँ स्कुलमा एउटा बच्चालाई सरले किन होमवर्क गरिनस् भनेर कराएको, हेडमास्टरलाई ढुङ्गाले हिर्काएर भागेछ। त्यो बच्चाको नाम थियो विदुर। यो दुनियाँमा अचम्म अचम्मको कुराहरू सुन्न र देख्न पाइन्छ। यो माया र बाख्रो एउटै रहेछ ल, बाँधेर राख्यो भने कराउने अनि छोडिदियो हराउने। एउटा स्कुलमा क्या पुन्टे नाम गरेको विद्यार्थी निकै बदमास थियो क्या। त्यसलाई एउटा महिला शिक्षिकाले म्याडमले सम्झाउँदै भनेछ क्या, हेर पुन्टे, यदि तिम्रो क्यारेक्टर सुधार्नु छ भनेदेखि सबै म्याडमहरूलाई आमा जस्तै सम्झिनु। अनि त्यो पुन्टेको पालो पनि जुरुक्क उठेर मुसुक्क हाँदै भनेछ, तर म्याडम यसले त मेरो बुबाको सबै क्यारेक्टर भस्म हुन्छ हेर्नु।
कति हाँस्नु के?
एउटा घरमा बुढा र बुढी, बुढाले बुढीलाई भनेछ, ए बुढी हाम्रो घरमा सुन कति केजी छ हँ भनेर सोधेछ। अनि बुढीले भनेछ, के को कति केजी, अहिलेसम्म एक टुक्रा सुन मलाई फुली त लगाइदिनु भएको छैन, अझै सुन कति केजी छ भनेर सोध्दै हुनुहुन्छ भनेर स्वास्नीले कड्केर भनेछ। अनि लोग्नेले भनेछ, ए थुक्क, सुनको अगाडि ल छुटेछ क्या, ल छुटेछ क्या। हाम्रो घरमा लसुन कति केजी छ? ए, किन्ने मान्छे आएछ क्या।